यहाँहरू सबैलाई मेरो नमस्कार। म भीमबहादुर शाही, पदीय हिसाबले नेपाल नागरिक समाजको कोहलपुर अध्यक्ष र नेपालका लागि नेपाली अभियानको मध्यपश्चिम तथा सुदूरपश्चिम ब्युरो इन्चार्ज। सरहरूले यसको बारेमा अनि राष्ट्रियताको बारेमा कुरा गरिसक्नु भएको छ। म यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिँदै के भन्न चाहन्छु भने यो दुःखद घटनाको यथार्थता के हो, वास्तवमा यो घटना किन घट्यो र यसको जुन किसिमको आरोप लगाइएको छ यो आरोपको मुख्य भागीदार को हो, यही कुरा म यहाँहरूलाई प्रश्न पार्नेछु। र सबभन्दा पहिला त आजको घटनाबाटै सुरु गर्छु कि ज्ञानेन्द्र शाही नेपालका लागि नेपाली अभियान जुन छ त्यो अभियान लिएर देशभरि हिँडिरहेकै बेलामा मैले डिसेम्बर 15मा उहाँसँग पहिलोचोटि सम्पर्क गरेको थिएँ। त्यो सम्पर्कको कारण के थियो भन्दा ऊ मेरो हिजोको एउटा चेला र आजको एउटा भ्रष्टाचार विरोधी एजेन्डामा अभियन्ताको रूपमा हिँडिरहेको देखेपछि मैले पहिलोचोटि उहाँलाई चाहिँ फोन कन्ट्याक्ट गरेको थिएँ। 2073 सालदेखि कोहलपुर क्षेत्रमा र सुदूरपश्चिमको दिपायल र जुम्ला कालीकोट र सुर्खेतमा पनि हामीले नागरिक समाज मार्फत भ्रष्टाचार विरोधी कार्यक्रम गर्ने सोच लिएर हामीले भ्रष्टाचार विरोधी आन्दोलन नै घोषणा गरेका छौँ औपचारिक ढङ्गले। र यो भ्रष्टाचार विरोधी आन्दोलन हामीले घोषणा गरिरहँदा नेपालका लागि नेपाली अभियानकै रूपमा चलिरहेको राष्ट्रव्यापी जुन अभियान छ भ्रष्टाचार विरोधी अभियान, त्यो पनि हामीसँग कनेक्सन अथवा चाहिँ हामीसँग सम्पर्क हुन आएपछि हामी एकदम अन्तरात्मादेखि यो स्वीकारेर यो अभियानमा अब हामी पनि लाग्नुपर्छ र एक अभियन्ताको रूपमा अथवा हाम्रो यो अभियानको लागि चाहिने एउटा इट्टा पनि हामी हुन सक्छौँ भन्ने सोच लिएर हामी लागेको चाहिँ अभियन्ता हो र यसलाई निरन्तर लागिरहेका छौँ। विगतको दिनदेखि अहिलेसम्म हामीलाई जस्तासुकै प्रश्न उठे पनि हाम्रो व्यक्तिगत खर्चलाई कटौती गरेर राष्ट्रिय एकता भ्रष्टाचारका विरुद्ध यो अभियानलाई सफलताको चुलीमा पुर्याउनका लागि र देशमा भएको विकृति, राजनीतिक विकृति मात्रै नभएर अन्य चाहिँ पद्धतिको विकृतिलाई पनि सुधार्नका लागि हामीले सरकार, सदन, राजनीतिक दल, अन्य कुनै पनि निकायलाई हामीले सजग र खबरदारी गर्नका लागि घोषणा गरिएको आन्दोलन हो। यसैले हामी एक भएका हौँ र यो एक ढिक्का हुनुको कारण पनि यही हो। रह्यो अब दोस्रो कुरा, हामीलाई जुन ज्ञानेन्द्र शाहीप्रति लगाइएको साइबर क्राइमको बारेमा यो कसरी घट्यो म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। 2075 साल वैशाख 16 गते हामीले सम्पर्कमा गरिसकेपछि,
76, 2076।
सरी 2076 साल वैशाख 16 गते हामीले जुन वीरेन्द्रनगर, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा यो भ्रष्टाचार विरोधी आन्दोलनको बारेमा हामीले पत्रकार सम्मेलन गर्ने है भन्ने हाम्रो चाहिँ सम्पर्क र समन्वय भइसकेपछि आज त्यो कुरा लुकिसकेको छ। मैले नै पत्रकार महासङ्घका अध्यक्ष गणेश कञ्चन भारतीलाई साँझ पख 7 बजे फोन गरेको छु। तपाईँको पत्रकार महासङ्घको हल खाली छ, तपाईँहरू पत्रकार एकै ठाउँमा आउन सक्नुहुन्छ भन्ने सम्भावना देखेर मैले तपाईँको नम्बर मागेर हामी पत्रकार सम्मेलन तपाईँको हलमा गर्दैछौँ है, यहाँले स्पेस दिनुहोला भन्दा उहाँले सकारात्मक कुरा दिनुभएको थियो। हुन्छ, तपाईँले चाहिँ पत्रकार सम्मेलन गर्नुहोला भन्ने कुरा भएको थियो। र त्यसपछि बिहान हामी अब पत्रकार सम्मेलनको लागि हाम्रो एउटा निश्चित पोइन्ट जुन छ त्यो बिहान त्यो क्लियर भयो भन्ने सोच बनाएर ज्ञानेन्द्र शाही जुम्लामा जानुभएको थियो र म कोहलपुरमा थिएँ। कोहलपुरबाट म सुर्खेत र ऊ जुम्लाबाट चाहिँ सुर्खेतमा आइसकेपछि मैले दोस्रो पटक अर्को सम्पर्क गरेको थिएँ जसले महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको थियो यो कार्यक्रमको लागि। सुरज बहादुर सिंह जो राष्ट्रिय समाचार समितिको प्रदेश प्रमुख, कर्णाली प्रदेश प्रमुख हुनुहुन्छ, उहाँ मेरो आफ्नो मित्र प्लस उहाँ पत्रकार भएको हुनाले उहाँलाई पनि मैले सम्पर्क गरेको थिएँ कि हामी यो पत्रकार सम्मेलन गर्दैछौँ भ्रष्टाचार विरुद्धको बारेमा र तपाईँले अलि चिने जानेको र त्यो क्षेत्रमा तपाईँ प्रचलित पत्रकार भएको हुनाले यहाँहरू सबैले आफ्नो तरिकाले सूचना गरिदिनु होला, हामीले त्यति चिनेको नहुन सक्छ। यो कुरा मैले भनिसकेपछि उहाँहरूले सहमति जनाएरै भोलिपल्ट हामी फेरि सुर्खेतमा आइपुग्दा जुन दिन पत्रकार सम्मेलन गरियो अथवा त्यो गर्ने भनेको थियो त्यो दिनमा हामी आइपुगेपछि उहाँहरूलाई समय माग्यौँ कि पत्रकार सम्मेलन हामी कहाँ गर्ने। त्यसपछि मैले गणेश कञ्चन भारतीजीलाई किन यो चाहिँ ठाउँ चेन्ज हुन्छ भन्ने कुरा म यहाँलाई भन्न चाहदिनँ। मैले सुरज सिंहलाई कन्ट्याक्ट गरेको थिएँ, हाम्रो स्पेस कहाँ हुने भयो त भन्दा उहाँले त्यो पत्रकार महासङ्घको हलमा चाहिँ नहुने भयो, यसको मतलब अब तपाईँलाई अलिक गाह्रो हुन्छ कि भनेपछि मैले फेरि उहाँलाई चाहिँ फोनमै अनुरोध गरेर के भन्यो भने यसको जिम्मा चाहिँ तपाईँले लिइदिनु पर्यो, तपाईँ एउटा चिनेको मित्र भएको हैसियतले तपाईँले प्लेस दिनुहोस्, हामी त्यही पत्रकार महासङ्घको के अरे पत्रकार सम्मेलन गर्छौँ भन्दा उहाँले सहकारी मन्त्रालयको स्पेस कुनै एउटा आफ्नो नजिकको साथीलाई फोन गरेर उहाँले चाहिँ हामीलाई कन्फर्म गरिदिनु भयो। र त्यसपछि पत्रकारको सहभागिता हुने विषयमा पनि मैले प्रश्न उठाएँ, पत्रकार कतिको सहभागी हुनुहुन्छ या हामीलाई गर्नलाई ठिक छ कि छैन भन्दा उहाँले चाहिँ पत्रकार साथीहरूलाई मैले मेरो फेसबुकबाट मेल गरिदिएको छु, यहाँलाई चिन्जान नहुन सक्छ, मैले सूचना गरिदिएको छु र मैले टाइम 3 बजे दिएको छु है भन्दा हामी त्यही टाइममा सहमति भएका थियौँ। त्यो टाइममा सहमति भएपछि उहाँलाई त्यो 3 बजेको टाइममा हामीले सहकारी मन्त्रालयको भवन नजिकै आसपासमा गइसकेपछि फेरि कन्ट्याक्ट गरियो र हामीले भन्यौँ पत्रकार आउनुहुन्छ कि आउनुहुन्न? उहाँले भन्नुभयो आउनुहुन्छ, तर ढिला आउनुहुन्छ, किनकि मुख्यमन्त्रीको पनि एउटा कार्यक्रम छ यसै समयमा, अर्को विश्वविद्यालयमा पनि एउटा कार्यक्रम छ, त्यहाँबाट पत्रकार साथीहरू आउनुहुन्छ, तपाईँहरू जानुहोस् भनेपछि हामी स्वतः सिद्ध हामी 4 जनाको टोली थियो, चारैजना साथीहरू हामी पत्रकार सम्मेलनका लागि सहकारी मन्त्रालयमा गएका थियौँ। त्यहाँ सहकारी मन्त्रालयमा झन्डै हामी 45 मिनटसम्म त्यहाँ वेट गऱ्यौँ, पर्खेर बस्यौँ र हामीले आधिकारिक रूपमा त्यो हल लिएको पनि हामीले पुष्टि किन गरेनौँ भन्दा हाम्रो समय हुन या नहुन त्यो दुविधाको माझमा भएको हुनाले हामीले आधिकारिक रूपमा लिन सकेका थिएनौँ। त्यसै समयमा पत्रकारहरूलाई फेरि रिभर्स गर्दा उहाँहरूलाई हामीले विचार गऱ्यौँ, आउनु भएन र त्यति बेला ज्ञानेन्द्र शाहीको चाहिँ 4:30 बजेको टिकट थियो काठमाडौँ आउने। त्यसपछि अब हामीलाई आज पत्रकार साथीहरू आउनुहुन्न भन्ने लागिसकेपछि मैले त्यहाँको सामानहरू जो साधन स्रोत हामीसँग प्रोजेक्टर थियो र ब्यानरको तयारी गरेका थियौँ, त्यो साधन स्रोत मैले जम्मा गर्ने बेलामा हामी त्यहाँबाट फर्किँदै गर्ने बेलामा एकाएक के हुन गएको भन्दा त्यो कार्यक्रम अब नहुने निश्चित भएपछि साथीहरू बाहिर निस्किनु भयो र ज्ञानेन्द्रजीले त्यो लाइभ जोड्नु भएको रहेछ। लाइभ जोडिसकेपछि उहाँले लाइभ इन्टरभ्यू उहाँ र एकजना हाम्रो चाहिँ बाँकेको कोलपुर नगरपालिकाको नागरिक समाजको अध्यक्ष हुनुहुन्छ, नगर कमिटी अध्यक्ष, उहाँहरूले त्यो लाइभमा चाहिँ केही प्रेजेन्टेसन गर्नुभएछ। र म बाहिर निस्किसकेपछि त्यो हामी त्यो दिन त्यस्तै परिस्थिति परेको थियो कि ज्ञानेन्द्र शाही काठमाडौँ आउनुपर्ने र म चाहिँ बिरामी लिएर नेपालगञ्ज आउनुपर्ने भएको हुनाले हामी एकदम हतारमा थियौँ। हामीले कार्यक्रम भएन, साथ भएन भन्यो र त्यहाँ भिडियोमा के कति बोलियो भन्ने कुरा मलाई पनि त्यति यकिन भएन, बोलिएको थियो र हामी त्यहाँबाट फर्केका थियौँ। त्यही विषयवस्तुलाई लिएर ज्ञानेन्द्र शाहीमाथि साइबर क्राइमको मुद्दा हालिएछ। त्यो कुरा हामीलाई चाहिँ 2076 जेठ 15 गते हामीलाई जब कार्यक्रम बिथोलियो त्यसपछि मात्रै हामीलाई प्रश्न भयो कि हामी हिरासतमा पुगेको झन्डै 9 बजे, राति 9 बजेको समयमा मात्रै हामीलाई के का लागि ल्याइयो भन्ने कुरा थाहा पाउनको लागि हिरासतमा ज्ञानेन्द्र शाहीलाई एउटा साइबर क्राइम हालिएको थियो। ज्ञानेन्द्र शाही चाहिँ तपाईँको त्यहाँको अपराधी हुन्, अपराधीले गरेको कार्यक्रममा सबैजना भएको हुनाले पुलिसले गिरफ्तार गरेर ल्याएको थियो भन्ने कुरा चाहिँ प्रश्न भयो। तर त्यो घटना कसरी घट्यो? अब म एक घटनामा जान्छु। त्यो कर्णाली प्रदेश स्तरीय भ्रष्टाचार विरोधी आन्दोलनको जनसभा कार्यक्रम नेपाल नागरिक समाजले आयोजना गरेको थियो र नेपालका लागि नेपालीका अभियन्ता डाक्टर सुरेन्द्र भण्डारीलाई हामीले त्यहाँ आमन्त्रण गरेका थियौँ। उहाँको व्यस्तताको कारणले उहाँको अनुपस्थिति भएपछि त्यतैतिर गइरहेका ज्ञानेन्द्र शाहीलाई हामीले मञ्च दिएको हो र उहाँ हाम्रो अभियन्ता भएको हुनाले हामीले मञ्च दिनु पर्थ्यो, उहाँलाई चाहिँ त्यो राख्नुपर्ने उहाँहरूको चाहिँ अधिकार हो, हामीले राखेका थियौँ र हामीले 2 बजे कार्यक्रम तयार पारेका थियौँ। सांस्कृतिक कार्यक्रमको रूपमा देउडा कार्यक्रम राखिएको थियो बिचबिचमा। त्यसैले हामी कहाँ देउडा सांस्कृतिकको टिमसँग पनि हामीले अघिल्लो दिन नै 14 गते नै समन्वय गरेर आधिकारिक चिठी पुष्टिसहित दिएर उहाँलाई चाहिँ समन्वय गरेर आयोजना गरेका थियौँ भने कार्यक्रम सुरु हुनुभन्दा अगाडि 9:30 बजेतिर मैले जिल्ला प्रहरी के अरे जिल्ला प्रशासन कार्यालयका प्रमुखलाई मैले फोन सम्पर्क गरेँ, आज नेपाल नागरिक समाजले भ्रष्टाचार विरोधी कार्यक्रम चाहिँ खुल्ला मञ्चमा गर्दैछ सर, यहाँको उपस्थितिका लागि भनेर मैले अनुरोध गर्दा उहाँले समयको व्यस्तता देखाउँदै सहायक सिडिओको नम्बर दिनुभयो। त्यो सहायक सिडिओको नम्बरमा मैले फेरि फोन गरेपछि कृष्णजीले उठाएर उहाँले के भन्नुभयो भने तपाईँहरू कार्यक्रम गर्दै गर्नुहोस्, म आतिथ्यतामा आउँछु भनेर उहाँले चाहिँ हामीलाई आश्वासन दिइसकेपछि र मैले बिचमा सरलाई सुरक्षाको बारे के छ भनेर सोद्धा अब सुरक्षाको जिम्मेवारी उहाँहरूको हो भन्ने लागेर हामीले चाहिँ चिठी काट्न सकेका थिएनौँ। र यसै कार्यक्रममा हामीले चाहिँ सबैजनालाई हामी के ढुक्क भयो भने सुरक्षा निकायलाई जानकारी गरिसकेको छ, त्यहाँको चाहिँ आतिथ्यता प्रमुख हुन्छ र हामी आज कार्यक्रम ढुक्कका साथ रमाइलो तरिकाले अथवा चाहिँ चेतनामूलक ढङ्गले हामी चलाउँछौँ भनेर हामीले कार्यक्रम तयारी गरिरहेकै बेलामा 2 बजेदेखि कार्यक्रमको तयारी हुँदा हामी झन्डै 3:15 बजेतिर होला अन्दाजी त्यो समयमा हाम्रो कार्यक्रम औपचारिक ढङ्गले अगाडि बढिरहेको थियो। त्यो अगाडि बढिरहेको कार्यक्रममा केही मञ्चमा व्यस्त थियौँ हामी साथीहरू भने केही साथीहरू पछाडि मञ्चभन्दा पछाडिपट्टि हुनुहुन्थ्यो। त्यति बेला ज्ञानेन्द्र शाही मञ्चभन्दा पछाडि हुनुहुन्थ्यो। मञ्च पछाडि भइरहेकै बेलामा ज्ञानेन्द्र शाहीसँग केही सादा पोसाकका दुई चारजना अल्लारे केटाहरू, युवा केटाहरू जस्तो अलिकति साथीहरू चार पाँचजनाले उहाँसँग चाहिँ केही कुराहरू वाद विवाद गरिरहेको कुरा मैले मञ्चमा थाहा पाएँ। र केही नागरिक समाजका साथीहरू आएर अथवा चाहिँ हाम्रो अभियानका साथीहरू आएर के भन्नुभयो भने कोही साथीहरू आएर पार्टीका सदस्यहरू आएर ज्ञानेन्द्रजीलाई हातपात गर्न खोज्दै हुनुहुन्छ भन्ने मलाई सङ्केत गरेपछि मैले ज्ञानेन्द्रजीलाई मेरै छेउमा तपाईँ अतिथि हो, यहाँ बस्नुहोस्, बाहिर नजानुहोस् भनेर मैले अतिथिकै रूपमा उहाँलाई चाहिँ मेरो छेउमा राखेँ। र मैले कार्यक्रममा अब कुनै केही दुर्घटना हुन्छ भन्ने मलाई चाहिँ चेतना भइसकेको थियो र मैले उहाँलाई सङ्केत गर्दै के भने अब कार्यक्रम छोटाउनुहोस्, छोटो बनाएर हामीले यो भ्रष्टाचार विरोधी आन्दोलनको एउटा चेतनामूलक कार्यक्रम देउडामा रूपान्तरण गर्नुपर्छ। 9जना वक्ता मध्येमा हामी 4जनाले सकेर यसलाई समापन गर्नुपर्छ औपचारिक भन्दा भन्दै हामीले चाहिँ उद्घोषक त्यसपछि ल्याएर तपाईँको स्वागत मन्तव्य राखिसकेपछि तेस्रो स्थानमा हामीले ज्ञानेन्द्र शाहीलाई मञ्च प्रदान गरेका थियौँ।
त्यो ज्ञानेन्द्र शाहीले मञ्च प्रदान गरिसकेपछि ज्ञानेन्द्र शाहीले भ्रष्टाचारका विषयमा एउटा आफ्नो कागजमा चाहिँ टिपोट गरेर ल्याएको तथ्यको बारेमा उहाँले पुष्टि गरेर जुन भ्रष्टाचारको बारेमा उहाँले चाहिँ बोल्नुभयो, त्यो कुरा बोले पश्चात उहाँको अभिव्यक्तिसँगै सकेर मेरो छेउमा बस्नु भएको थियो र त्यसपछि मेरो मन्तव्य राख्ने पालो आएको थियो। मैले मन्तव्य राखेँ। मेरो मन्तव्य राख्दा राख्दै बिचबिचमा उहाँलाई हातपातको प्रयास भएको मैले देखिरहेको थिएँ र मैले हतार हतारमा मेरो मन्तव्यलाई टुङ्गाएर म बस्न नपाउँदै, मेरो कुर्चीमा बस्न नपाउँदै पोसाकसहितका केही प्रहरी साथीहरू एकैचोटि चाहिँ मञ्चमा आउनुभयो र जहाँ मैले एकजना निरञ्जन घिमिरेलाई युनिफर्ममा देखेपछि मैले केही बेला उहाँलाई चिनेको थिएँ र मैले उहाँलाई प्रश्न भने, तपाईँ यो मञ्चमा आएर यो ज्ञानेन्द्रलाई लिनुको मतलब तपाईँसँग पक्राउ पुर्जी छ भनेर मैले उहाँलाई सोद्धा उहाँले हतार हतारमा के भन्नुभयो भने पुर्जी छ अहिले भन्ने कुराहरू उहाँले चाहिँ पुर्जी मुखले छ भन्दा भन्दै उहाँलाई चाहिँ धकल पकल गरेर लिन खोजिसकेपछि एकाएक त्यहाँ चाहिँ सबै नागरिक समाज र अन्य सहभागी सबै जनसमुदायले यो स्वतन्त्र ढङ्गले भइरहेको कार्यक्रममा किन यो प्रहरीहरूले हस्तक्षेप गरिरहेछ, नागरिक समाज भनेको के हो, हामीले चाहिँ कुनै त्यस्तो खालको आपराधिक क्रियाकलाप गरेका छैनौँ, मात्र भ्रष्टाचारको विषयमा चेतनामूलक ढङ्गले शान्ति तवरले हामीले कार्यक्रम गर्न खोजिरहेछौँ, यो हाम्रो अधिकार होइन र यसरी नागरिकमाथि खनिने प्रहरी भनेर हामी एकाएक हाम्रो सबै मासहरू आवेगमा आयो, जसले गर्दा ज्ञानेन्द्र शाहीलाई प्रहरीले लिन खोज्ने र ज्ञानेन्द्र शाहीलाई हामीले प्रहरीलेबाट बचाउन खोज्ने वातावरण सिर्जना भइसकेपछि त्यहाँ हातपात र त्यहाँको चाहिँ भिडन्त अथवा त्यहाँको दोहोरो मुठभेडको अवस्था सिर्जना भयो। गाडीमा हाल्ने प्रयास गर्दा गर्दै हाम्रो मास ठुलो भएको हुनाले हामीले चाहिँ उसलाई लछार पछार गर्दै झन्डै 200 मिटर टाढा लिइसकेपछि प्रहरीको जुन युनिफर्मसहित र लट्ठीसहित ल्याएको टोलीहरू एकदमै दबदबामा धेरै आएर उहाँहरूलाई चाहिँ चारैतिरबाट घेरा हालेर ज्ञानेन्द्र शाहीलाई समात्ने अनि त्यसपछि उसलाई चाहिँ कुटपिट गर्ने गरिसकेपछि मैले पनि सहन नसकेर ती प्रहरीहरूलाई चाहिँ मैले पछाडिबाट गएर उहाँहरूलाई पनि ताने, लछारे पछारे र मलाई पनि अब उहाँहरू दुवैजना हो भन्ने लागेर सबैजना प्रहरी साथीहरूले, युनिफर्ममा भएको प्रहरी साथीहरूले हामी दुवैजनालाई त्यहीँबाट हामीलाई कुटपिट गर्दै इलाका प्रहरी त्यो प्रहरी कार्यालयसम्म हामी दुवैजनालाई लगिएको थियो। त्यति बेला मेरो सर्ट पनि हामी च्यातिने र उसको चाहिँ पुरै कपडाहरू सबै च्यातिसकेको थियो। मलाई भने बुट लिएर चाहिँ तपाईँको हातको मुक्कीहरूले हान्ने प्रहार गरेर चाहिँ गेटसम्म लगियो भने उहाँलाई लट्ठी पनि चार्ज गरेको मैले आँखाले देखिरहेको थिएँ। त्यो गेटमा गइसकेपछि भित्र प्रवेश गर्ने बेला मलाई अगाडि लगियो या उहाँलाई अगाडि लगियो त्यो मलाई याद भएन। मलाई हिरासतको कोठा नम्बर 5 मा लिएर धक्कालेर भित्र पठाइयो भने अर्को कोठामा चाहिँ ज्ञानेन्द्र शाहीलाई लिएछ। मैले यतिसम्म चाहिँ दृश्य देखेको थिएँ र त्योभन्दा पछाडि हामी राति पछि अलिकति केही शान्त भइसकेपछि ज्ञानेन्द्र कहाँ छ भन्ने कुरामा मलाई बिचमा एकचोटि चाहिँ अलिकति त्यसको 15, 20, 25 मिनटपछि बिचमा एकचोटि ठुलो चिच्याको आवाज आएको थियो। दुईजना नानीहरू चिच्याउनु भएको थियो। त्यो नानी र एकजना पुरुष चिच्याको बेलामा मैले के सोचेँ भने ज्ञानेन्द्रलाई बेसरी पिटियो क्या, ज्ञानेन्द्र चिच्यायो भन्ने ठानेको थिएँ। तर त्यो पिटेको र चिच्याउँदा रोएको आवाज चाहिँ मदन शाहीको रहेछ र मदन शाही र ज्ञानेन्द्र शाहीलाई एकै कोठामा लगिएको थियो भनेर ज्ञानेन्द्र शाहीले भन्नुहुन्छ। मैले यतिसम्मको दृश्य प्रष्ट देखेको थिएँ र म यहाँहरूलाई यही जानकारी गराउँछु।
अब मदनजी।
तपाईँलाई राखिसकेपछि, जस्तो ज्ञानेन्द्रजीलाई यहाँ ल्याइसकेपछि होइन, त्यहाँनिर जतिजनालाई राखिएको छ उहाँहरूलाई पनि कुटपिट भइरहेको छ भन्ने खालको हामीले इन्फर्मेसन पाइराखेको। तपाईँलाई पनि कुटपिट भइरहेको थियो त्यहाँनिर हुँदाखेरि?
जस्तो समातेको भोलिपल्ट पनि।
समातेको भोलिपल्ट जब ज्ञानेन्द्रजी यहाँ आइसकेपछि
त्यो गलत कुरा छ।
कुटपिट भएको छैन। अनि जस्तो तपाईँको धरौटी दिएर चाहिँ छोडिएको भन्ने कुरा चाहिँ के को आधारमा धरौटी दिइयो र कति कति धरौटी दिइयो, धरौटी दिनुपर्ने के छ?
म यो धरौटीको विषयमा मलाई त्यति जानकारी छैन। धरौटी चाहिँ विशेष गरेर यो सार्वजनिक मुद्दा, हामीलाई त्यो सार्वजनिक मुद्दा लगाइएको छ या लाउँछ भन्ने पनि थाहा थिएन। कार्यक्रम समाप्त भइसकेपछि सबैजना साथीहरू चाहिँ एउटा पीडामा परिसकेपछि सबैजना अनकन्सियस, त्यो एउटा चाहिँ अचेत अवस्थामा थियो, सबैको होस ठेगानमा थिएन र त्यो चाहिँ छलफल गर्नका लागि उनीहरूले औषधि उपचार गर्नका लागि हामीलाई चाहिँ औपचारिकता उपाउनुको लागि मात्रै कालागाउँ हस्पिटलमा पुर्याइएको थियो।
त्यसको त्यो सलटै।
त्यहाँ कुनै पनि कुराको जाँच भएन। मलाई नै रिस उठिसकेपछि मैले सबैजना टोलीहरूलाई यस्तो जाँच गराउनुभन्दा भोलि पर्सि आएर तपाईँहरू जाँच गर्नुहोला, यो औपचारिकता हो भनेर मैले उहाँहरूलाई गाली गरेर फर्काएर ल्याएँ। त्यो फर्काएर ल्याइसकेपछि त्यो सबै खालको पुर्जीहरू तयार गरिएको थियो। सार्वजनिक मुद्दाको पुर्जीहरू अगाडि नै तयार गरिएको थियो। त्यसको कारण के थियो भन्नुहुन्छ भने नागरिकहरूले अथवा यो चाहिँ विशेष गरेर अझ अर्को अर्थमा म भन्छु, त्यहाँ भन्दा विप्लव समर्थक ज्ञानेन्द्र शाही र ज्ञानेन्द्र शाहीका समर्थकहरूले चाहिँ प्रहरीमाथि, बर्दीको प्रहरीमाथि हातपात गरेको हुनाले सार्वजनिक मुद्दा लगाउने भनेर चाहिँ तयार गरिएको कागजहरूमा सबैलाई त्यो जुन अचेत अवस्थामा सबैलाई चाहिँ साइन गराइएको र हामीलाई पछि मात्रै थाहा भयो त्यो पक्राउ पुर्जीको चाहिँ साइन हो भनेर। जब हामी भित्र हिरासतमा गयौँ सबैको हातमा पक्राउ पुर्जी थपियो। यसरी हामीलाई चाहिँ पक्राउ पुर्जी लगाइएको र भित्र हामीलाई यातना नदिए पनि केही प्रहरीहरूले त्यहाँ चाहिँ हामीलाई गाली गलोज गर्दाखेरि बसो निकालिन्छ, तपाईँको शरीरको पसिना निकालिन्छ, तपाईँले चाहिँ बढ्दाभित्र चाहिँ गर्नुभयो भने बाहिर ल्याएर एक एक गरेर पिटिन्छ भन्ने धम्की चाहिँ दिनुभयो। तर हामी हिरासतमा गइसकेपछि त्यस्तो खालको दुर्व्यवहार भएन। हामीले भित्र हिरासतको कोठाभित्र गइसकेपछि हामीले सम्मानजनक व्यवहार पाएकै हो।
धरौटी कति कति बुझाउनु पर्यो?
र अब धरौटीको विषयमा के छ भन्नुहुन्छ भने हामीलाई धरौटीको विषयमा दुईवटा कुरा आएको थियो। पहिला हामीलाई यो धरौटी लाग्दैन भन्ने कुरा आएको थियो। जब हामी छिटो निस्किने तयारीमा आयौँ, हामीलाई धम्की हुन्थ्यो, तपाईँ म्याद थप थपेर जेल जाने वा अथवा चाहिँ फरक गर्ने भन्ने खालको चाहिँ हामीलाई बेला बेलामा मानसिक टर्चर भइरहेको थियो। अनि हामीले चाहिँ भित्र के सोच्यौँ भने सोझो र इमान्दार मान्छेहरू 6 जना 8 जना हुनुहुन्थ्यो। त्यो सोझो र इमान्दार मान्छेहरूलाई मैले फसाउन चाहिनँ। उहाँहरूको पीडा देखेपछि मैले के सोचेँ भने धरौटी त होइन, धरौटीभन्दा धेरै पैसा लिएर उहाँलाई मुक्ति दिन्छ या मलाई 1 महिना 2 महिना थुरेर उहाँलाई मुक्ति दिन्छ भने यी दुइटै बाटो म रोज्न तयार छु भनेर मैले आफ्नो प्रतिबद्धता सोचिसकेपछि उहाँहरूलाई सान्त्वना दिइरहेको थिएँ, तपाईँहरूलाई जसरी पनि म बाहिर पठाउँछु, बरु म भित्र बस्छु भनेर उहाँलाई सान्त्वना दिन्थेँ। र उहाँहरूलाई चाहिँ के दबाबसम्म आएको थियो भन्नुहुन्छ भने यिनीहरूलाई सकेसम्म 1,50,000 मिनिमम लिनु र यदि त्योभन्दा बढी लियो भने 2 लाखसम्म प्रति व्यक्ति चाहिँ धरौटी लिएर निकाल्नु भन्ने चाहिँ उहाँहरूको पार्टीहरूले चाहिँ व्हिप जारी गरेको मैले मेरो कानले सुनेको छु। जो भेट्न आएको मान्छेले चाहिँ मलाई सुनाउनु भएको छ, समथिङ अर्कैले सुनाइरहनु भएको थियो तर मैले सुनेको छु त्यो, होइन। त्यो सुनिसकेपछि म धेरै त्रसित भएँ, किनकि हामी 8 जना भनेको 16 लाख रुपियाँ हो, हाम्रो लागि सजिलो थिएन। हाम्रो पकेट खर्च गरेर अभियान चलाइरहेको मान्छेलाई 16 लाख हाम्रो यहाँको कुरा थिएन। र म धेरै चिन्तित भइसकेँ। मैले आफ्नो किसिमले लबिङ गरेर उहाँहरूलाई डिएसपीहरूलाई तपाईँको त्यहाँको चाहिँ निरञ्जन घिमिरेलाई मैले समन्वय गरेर के हो त भन्ने कुरा बेला बेलामा बुझ्न चाहिँ खोजेँ। तर यथार्थ हामीलाई निकाल्ने दिनमा निकाल्ने पनि 3 दिन अगाडि निकाल्ने प्रयास गरिएको थियो। धेरै कारणले गर्दा हामीलाई 3 दिन पछाडि निकालियो, ताकि हामी चाहिँ 21 गते राति निस्किनु पऱ्यो। त्यो निस्किने दिनमा चाहिँ प्रशासन कार्यालयमा गएर सिडिओ साहबलाई सोद्धा सिडिओ साहबले हामीले चाहिँ 25,000 भन्दा तल मिलाउन हुँदैन, अधिकतम त माथि नै थियो तर मिनिमम 25,000 हो भनेपछि म पनि त्यहाँ तर्सिएँ र मैले उहाँहरूलाई चाहिँ प्रत्यक्ष बसेर मेरो साथीहरूलाई चाहिँ उतापट्टि बयानमा लगाएर व्यस्त गराएँ र म त्यहाँ सिडिओ साहबसँगै बसेर त्यहाँ साँची चाहिँ डिएसपी साहब पनि हुनुहुन्थ्यो। मैले उहाँहरूलाई हात जोडेर मैले अनुरोध के गरेँ भने उहाँहरू त्यति धरौटी दिएर निस्कन सक्ने हुनुहुन्न भन्दाखेरि पैसा अनिवार्य धरौटी दिने हो त भनेर प्रश्न गर्दा सिडिओ साहबले भने दिने भए अनिवार्य दिनुहोस्, नदिने भए तपाईँलाई आज नै जेल पठाइन्छ भन्ने कुरा गरिसकेपछि त्यहाँ 2 जना बहिनीहरू कोलपुरबाट जानुभएको थियो, तारिकमा गएको मान्छे पनि भित्र थुनिने जेल जाने चाहिँ कुरा उहाँहरूले दिइसकेपछि मैले उहाँहरूलाई चाहिँ बर्बाद बनाउनुभन्दा बरु मेरो खर्च होस्, मेरो साथीभाइहरूको खर्च होस्, हामी सक्नेले चाहिँ जति सक्छौँ त्यति सहयोग गरेर निकाल्छौँ भन्ने सोच गराएर उहाँलाई अन्तिम बार्गेनिङ गर्दै जाँदा हामीले चाहिँ 80,000 धरौटी मैले प्रति व्यक्ति 10,000का नामले चाहिँ हामीले त्यहाँ बराबर हिसाबले हिस्सा गरेका छौँ। 80,000 धरौटी दिएर त्यसमा हामीले हाल्ने जति पुग नपुग उहाँहरूबाट पनि लिएका छौँ, तर 2 जना बहिनीहरूबाट हामीले 1 रुपियाँ पनि लगेको छैनौँ।
80,000 रुपियाँ तपाईँहरूले कहाँबाट निकाल्नुभयो?
त्यो 80,000 रुपियाँ भनेको हाम्रो आफ्नै घरको आफ्नो आम्दानीको, आफ्नो व्यक्तिगत आम्दानीको हो। हामीलाई यो पनि आक्षेप लगाइएको छ कि तिमीहरू राजाको मान्छे हो र तिमीहरू चाहिँ विप्लवको मान्छे हो, यदि तिमीहरू चल्छ भने सुरेन्द्र भण्डारीलाई चाहिँ विदेशबाट युरोपियन युनियनको फन्ड आएको छ त्यसैले चलाइरहेको छ, तिमीहरूलाई पनि यहाँ चाहिँ यो भीम भन्ने मान्छेलाई पनि तपाईँको विदेशी डलर उसले पनि पाएको छ त्यसैले चलाएको हो भन्ने भएको छ।
विदेशी डलरबाट ज्ञानेन्द्र पनि भएको छ।
त्यो ज्ञानेन्द्र भन्ने मान्छे नि विदेशी डलरबाट चलेको छ भन्ने हामीले आरोप आफ्नै कानले सुनेका छौँ र मैले पुष्टि के गरेको छु भने हाम्रो खर्च कटौती गरेर यो अभियानमा लागेका छौँ भन्ने कुरा दिएको छु। र त्यो खर्च हाम्रो व्यक्तिगत हाम्रो श्रमको खर्च हो, कार्यक्रमको खर्च पनि हाम्रो व्यक्तिगत खर्च हो। अब त्यहाँ चाहिँ मेरो सामानहरू हराएको थियो, का अन्धाधुन्दा त्यो के थियो मैले मञ्चको बारेमा केही पनि बोल्न पाइनँ, किनभने मैले देख्दै नपाएर त्यहाँको सबै कुराहरू लथालिङ्ग थियो।
तपाईँहरूको कार्यक्रम गर्दाखेरि मेरो तपाईँको वाइफसँग कुरो भएको थियो, उहाँले मैले आफ्नो गोजीबाट पैसा दिएको छु कार्यक्रमको लागि भनेर भन्नुभएको हो, त्यो कुरा सत्य हो?
एकदम एकदम घरबाट मेरो श्रीमतीले नै, मेरो आफ्नो श्रीमतीले उसको नाममा भएको चेक चाहिँ मैले 10,000को चेक मैले काटेर ल्याएको थिएँ, आज भवितव्य पर्न सक्छ भनेर उसले चाहिँ चेक काटेर मेरो व्यक्तिगत घरको पैसा ल्याएर हामीले कार्यक्रम चलाउने गरिरहेका छौँ। आगामी अहिलेसम्म चलाएका कार्यक्रमहरू मेरो आम्दानीबाट खर्च कटौती गरेर चलाइराखेको छु या मैले सरसापट गरेर चलाइराखेको छु। यो कसैबाट हामीलाई 1 रुपियाँ 73 सालदेखि अहिलेसम्म गरेको यो कार्यक्रममा कसैले पनि हामीलाई 1 रुपियाँ सहयोग गरेको छैन, हामी आफ्नो लगानीमा काम गरिरहेका छौँ।
हवस्, धन्यवाद। फेरि म एकचोटि यहाँलाई
होइन, त्यो चलेको छ।
डाक्टर साहबलाई एउटा क्वेसन है मेरो, जस्तो हामीले यो अभियान स्टार्ट हुनुभन्दा अलिकति अगाडि बागबजारमा सानो प्रेस मिट गरेको थियौँ, त्यो बेला रेखाजी तपाईँ हुनुहुन्थ्यो, ज्ञानेन्द्रजी लगायत हरेक ग्रुपको भाइहरू पनि हुनुहुन्थ्यो होइन।
गङ्गाजीको हजुर प्लिज। हजुर हजुर हजुर
त्यो बेलामा रेखाजीले पनि भन्नुभएको थियो म यो ग्रुपमा चाहिँ सामेल छु र भ्रष्टाचार विरुद्धमा म सधैँभरि आवाज उठाउँछु, हामी एउटै ग्रुप हो भनेर भन्नुभएको थियो। तर आज ज्ञानेन्द्रजीलाई यसरी समातेर यति दिन हुँदाखेरि पनि उहाँको कुनै अभिव्यक्ति अथवा उहाँ कहीँ पनि सामेल भएको देखिएन।
हजुर हजुर
यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ र तपाईँहरूसँग चाहिँ टचमा हुनुहुन्छ कि हुनुहुन्न उहाँ?
हजुर। सुर्खेतबाट कोही एकजनाले रेखाजीलाई फोन गर्नुभएको रहेछ र मलाई यो नम्बरबाट फोन आएको छ, कन्ट्याक्ट गर्नुहोस् भनेर उहाँले मलाई नम्बर दिनुभएको थियो। त्योभन्दा अन्य सवालमा यो विषयमा रेखाजीसँग हाम्रो कन्ट्याक्ट भएको छैन। यो अभियान भनेको स्वतन्त्र रूपमा नागरिकहरू आउने अभियान हो र सधैँ आइरहनुपर्छ, सधैँ लागिरहनुपर्छ भन्ने छैन। जसलाई इच्छा लाग्छ उहाँ आउनुहुन्छ, जसलाई यो मेरो सामाजिक इस्यु, यो मेरो पनि इस्यु भन्ने लाग्छ आउन सक्नुहुन्छ। रेखाजीले जुन किसिमको सहयोग गर्नुभयो, जसरी हाम्रो कार्यक्रममा सहभागी हुनुभयो, त्यसको लागि धन्यवाद। भविष्यमा पनि उहाँ सहभागी हुनुहुन्छ भन्ने हामी अपेक्षा गर्छौँ र कुनै कार्यक्रममा नआउँदैमा हाम्रो उहाँप्रति कुनै गुनासो छैन।
र फेरि म अन्तिममा बालकृष्णजीले अघि पनि भनिसक्नुभयो, यहाँहरू मार्फत के निवेदन गर्न चाहन्छु भने ज्ञानेन्द्र शाही, मदन शाहीमाथि जुन हातपात भयो र कस्टडीमाथिको टर्चर भयो, त्यसको विरुद्धमा हामी यही जेठ 32 गते शनिबारका दिन दिनको 1:30 बजे नागरिक ऐक्यबद्धताका लागि माइतीघर मण्डलामा कार्यक्रम गर्दैछौँ। त्यो कार्यक्रममा उपस्थित भएर ऐक्यबद्धता जनाइदिनु हुनका लागि म सम्पूर्ण नेपाली नागरिकहरूलाई हार्दिक रूपमा आमन्त्रण गर्दछु, निमन्त्रणा गर्दछु र अनुरोध पनि गर्दछु। धन्यवाद।
अन्त भीम दा एकैछिन तपाईँ भन्नुहोस् न त्यो बारेमा।
मेरो
त्यो 80,000मा पनि त्यसमा एकजनाले के दिँदैन भने नि।
अब त्यहाँनिर एउटा अब त्यो पुष्टि म पछि गरौँला व्यक्तिगत ढङ्गले। अनि अर्को आग्रह म यहाँ मिडिया मार्फत के भन्दैछु भन्दा, हामीलाई जुन किसिमको राजनीतिक आक्षेप लगाइएको छ, बेला बेलामा हामीलाई ढुलमुल पार्नका लागि र हामीलाई अल्पमत पार्न, कमजोर बनाउनका लागि हाम्रो यो चाहिँ एउटा जुन ऐक्यबद्धता र एउटा सङ्गठित नागरिकहरूको एउटा आवाजले सङ्गठित भएको छ, यसलाई टुक्राउनको लागि हामीलाई राजनीतिक आरोप लगाइएको छ, लाउँदै गर्नु भएको पनि छ, अहिले पनि लगाइरहनु भएको छ। तपाईँहरूको चाहिँ नेपालको लागि नेपाली अभियानमा राजाहरूको एजेन्डा छन् भन्ने प्रश्न आरोप लागि छ एउटा। अर्को कुरा चाहिँ तपाईँहरू कुनै न कुनै दिन चाहिँ तपाईँहरूको पार्टीको कुरा गर्नुहुन्छ र पार्टी खोल्नुहुन्छ भन्ने कुरा पनि उठाइएको छ। म यो बारेमा के प्रश्न पार्न चाहन्छु भने, मैले जुन दिनदेखि डाक्टर सुरेन्द्र भण्डारीको टिम र नेपालको लागि नेपाली अभियानका अभियन्ता ज्ञानेन्द्र बहादुर शाहीलाई चिनेको छु, त्यो दिनदेखि मेरो कानमा यो शब्द सुनिएको छैन र म पनि त्यही हृदयले लागेको हुनाले यो अभियान नितान्त भ्रष्टाचार विरोधी आन्दोलन हो र हामीले यसलाई वैशाख 1 गते मानव साङ्लो प्रदर्शन गरेर कोलपुरमा जुन किसिमको एनाउन्स गरेका छौँ, हामीले चारवटा किल्लामा चारवटा भ्रष्टाचार विरोधी झन्डा खडा गर्ने र अर्को यो वर्षलाई 2076 साललाई भ्रष्टाचार विरोधी आन्दोलनको वर्ष हामीले घोषणा गरेका छौँ। हामी संयुक्त रूपमा यो घोषणा गरेको हुनाले हामीले यो वर्षभरि नखाएर जति सकिन्छ हामी भोकै आएर पनि यो चाहिँ अभियान हामी गर्छौँ र यसमा हाम्रो आग्रह छ कसैले पनि राजनीतिक आरोप नलगाइदिनु होला। हामी स्वतन्त्र मनदेखि नेपालको एकता, यो अखण्डताको विरुद्ध र नेपाली जनतामा भएको पद्धति र भ्रष्टाचारको विरुद्धमा हामी उजागर गर्नका लागि आएका छौँ। अहिले हामीले आवाज मात्रै उठाउने, हामीसँग आवाजको अधिकार छ, हामी बुलन्द उठाइरहन्छौँ।